दर्शक नमस्कार, कार्यक्रम ग्ल्यामर गफमा यहाँहरूलाई हार्दिक स्वागत छ। अस्ति मलाई एकजना मित्रले के भन्नुभयो भने तपाईँको यो कार्यक्रममा जहिले पनि चर्चामा रहेका व्यक्तित्वहरू अलिकति भाइरल हुने विषयवस्तु मात्रै उठाउनुहुन्छ, त्यस्ता व्यक्तित्वलाई मात्रै यहाँ बोलाउनुहुन्छ। अनि वास्तवमै अभिनय क्षमतावान भएका तर केही कारणवश अगाडि आउन नसकेका त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ कहिले बोलाउनुहुन्छ भनेर चाहिँ मलाई भन्नुभयो। र आज मैले उहाँकै सुझाव अनुसार वास्तवमा म उहाँलाई नायिका भन्न रुचाउन, अभिनेत्री भन्न चाहन्छु, किनकि एकदमै क्षमतावान अभिनेत्री हुनुहुन्छ, उहाँ कुशल नृत्याङ्गना पनि हुनुहुन्छ र बोल्नमा पनि माहिर हुनुहुन्छ, वाकपटुताको शैली पनि बडो गजबको छ। हजुर, उहाँ हुनुहुन्छ अभिनेत्री नम्रता सापकोटा।
आजभन्दा 27 वर्षअघि भैरहवामा जन्मिएकी नम्रता सापकोटालाई नेपाली चलचित्र क्षेत्रमा एक कुशल अभिनेत्रीका रूपमा चिन्ने गरिन्छ। तर अभिनय क्षमता भएर भने खासै चर्चामा आउन नसकेकी नम्रताले अन्तराल नामक चलचित्रबाट नेपाली रजतपटमा नायिकाका रूपमा डेब्यू गरेकी हुन्। बिरानो माया, ब्रासलेट, छक्का पन्जा, समर लभ लगायतका चलचित्रमा अभिनय गरिसकेकी नम्रताले 200 भन्दा बढी म्युजिक भिडियोमा समेत आफ्नो कला देखाइसकेकी छन्। नम्रता नृत्यमा पनि पोख्त मानिन्छिन्। थुप्रै आइटम गीतहरूमा नृत्य गरेकी नम्रता सालसा डान्सर समेत हुन्। नम्रताका बुवा र ठुलो बुवा पनि चलचित्रकर्मी नै हुन् रे। केही टेलिचलचित्र र केही चलचित्रमा निर्माता भई काम गरेको अनुभव छ रे उनको बुवासँग। यतिखेर नम्रता काठमाडौँको सीतापाइला स्थित आफ्नै घरमा परिवारसँग बस्छिन्। आफूले गरेको अभिनयबाट थुप्रै पुरस्कार समेत हात पारिसकेकी छन् नम्रताले। स्पष्ट वक्ताका रूपमा पनि नम्रतालाई चिन्ने गरिन्छ। आज हामी उनै अभिनेत्री नम्रता सापकोटासँग केही विषयगत र केही विषयान्तर गफ गर्नेछौँ। आउनुहोस्, नम्रतालाई स्वागत गरौँ।
नमस्ते।
स्वागत छ यहाँलाई।
हस्, thank you.
मैले अघि कार्यक्रमको सुरुमा परिचय गराउने क्रममा पनि कुशल अभिनेत्री भने होइन, अभिनयको तपाईँको अभिनयको त एकदम म प्रशंसक नै हुँ होइन।
हजुर हजुर
यति राम्रो अभिनय गर्नुहुन्छ, यति राम्रो नृत्य गर्नुहुन्छ तपाईँ, यति राम्रो बोल्नु पनि हुन्छ होइन, तथापि तपाईँ अगाडि चाहिँ आउन सक्नु भएन है, किन होला?
हजुर। मलाई कस्तो लाग्छ भने मैले आफ्नो पार्टबाट चाहिँ 100% गर्ने हो, जति सक्छु मैले गर्ने हो। जसरी मलाई सम्झेर यहाँले यहाँसम्म बोलाइदिनु भएको छ, यही नै मेरो सफलता हो। बाँकी भनेको मैले गर्नुपर्ने पार्ट मैले गर्दै जाने हो। एउटा कुरा कस्तो हुन्छ भने कुनै पनि चिज काम गर्दाखेरि अथवा कुनै पनि बोटमा पुरै फल फलेको छ, छर्लङ्ग झपै झर्छ एकैचोटि, एकदमै धेरै सबैको आँखा लाग्छ, झर्छ नि, त्यसपछि त्यो बोटमा अर्को चिजै आउँदैन जस्तो कि। जस्तो मलाई चाहिँ कस्तो फिल हुन्छ भने एउटा पार्टमा मैले काम गर्छु, बिस्तारै काम गर्छु, हरेक काम गर्दाखेरि मलाई आफैलाई फ्रेस फिल हुन्छ। यतिका टाइम मैले काम गर्दाखेरि हरेकचोटि मैले काम गर्दाखेरि हजुर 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 हजुर
होइन, यसरी अगाडि आउन नसक्नुमा कोही चाहिँ आउँछ रातारात चम्किन्छन्, आज आउँछन् भोलि नै एकदम सेलिब्रिटी भइरहेको हुन्छन् होइन। अब कोही चाहिँ यतिका दिनदेखि काम गरिरहनु भएको छ तर आउन सकिरहनु भएको छैन।
कमजोरी सायद ममा नै होला, किनभने मेरो आफ्नो कमजोरी अथवा मलाई कसैले नचिन्नुमा चाहिँ मैले अरूलाई कमजोरी भन्न मिल्दैन, मेरो कमजोरी होला, तर पनि म सन्तुष्ट छु। म रातारात चम्केर 3-4 महिनापछि अथवा 3-4 वर्षपछि गायब हुन चाहिँ यहाँ यो इन्डस्ट्रीभित्र छिरेको होइन। जसरी तपाईँले लाइफ टाइमभरि यहाँ हुनुहुन्छ नि, त्यसरी नै म पनि एउटा समय एउटा उमेरसम्म यो क्षेत्रमा बस्न चाहन्छु, सदा हुन्छ नि एउटा फ्रेस भएर नै बस्न चाहन्छु।
अब यसै क्रममा जोडौँ नि त, एकचोटि यहाँको अन्तर्वार्ता मैले हेरेको थिएँ जुन बेला चाहिँ भारतमा सुशान्त सिंह राजपुतले आत्महत्या गर्नुभयो र त्यसपछि उब्जेका थुप्रै प्रश्नहरू थिए। त्यतिखेर नेपोटिजमको कुराहरू उठ्यो होइन, ग्रुपिजमको कुराहरू आयो, त्यो बेला तपाईँले बोल्नु भएको थियो। के त छ नेपालमा पनि त्यस्तो?
लाग्दैन हजुरलाई? एउटा कुरा कस्तो हुन्छ भने जब एउटा सिचुएसन हुन्छ, कुनै बेलामा कतिपय कुराहरू हामीले बोल्दाखेरि देखेर पनि नदेखे जस्तो गरिन्छ, सुनेर पनि नसुने जस्तो गरिन्छ, तर एउटा पोइन्ट आउँछ जुन बेला सुन्दिनँ भन्दा पनि सुन्नै पर्छ। सायद त्यो मेरो एउटा भिडियोले गर्दाखेरि, त्यो इन्टरभ्यूले गर्दाखेरि एउटा चर्किएको जुन माहौल थियो, सुनिएको पनि थियो र छ पनि, अझै पनि छ।
ल कुन कुन छ भन्नुहोस् त ल, जस्तै नेपोटिजममा कसको नाम लिन सक्नुहुन्छ यहाँले?
जस्तै यस्तो हुन्छ, जस्तो नेपोटिजमकै कुरा गर्नुपर्दा लास्ट टाइम तपाईँकै कार्यक्रममा मैले देख्दाखेरि जस्तो तपाईँले हाम्रो वरिष्ठ कलाकार शिव श्रेष्ठजीको मुभीको बारेमा जुन एउटा टिका टिप्पणीहरू गर्नुभएको थियो होइन, किन लिइन्छ त यदि चित्त बुझ्दैन भने, किन खोज्नु हुँदैन त नयाँ कलाकारलाई, किन दिनु हुँदैन चान्स उहाँहरूलाई? सो मैले धेरै व्यक्तिको नाम लिएर प्रत्येक व्यक्तिलाई अब औँल्याएर कोट्याएर भन्नु चाहिँ सक्दिनँ होइन, तर पनि मैले भन्न के खोजेको भने तपाईँ आफ्नोलाई चाहिँ जस्तो क्षमता भए पनि नभए पनि च्याप्ने, अनि अरूलाई चाहिँ तपाईँले टाढै राखेर एउटा अप्सनको रूपमा हेर्ने जुन एउटा यो माहौल छ नि, यो क्रिएट चाहिँ सायद पहिलेदेखि नै छ र अहिले पनि छ, यो अहिले पनि छ र आगामी दिनमा पनि हुन्छ।
अनि तपाईँलाई लाग्छ च्यापेर मात्रै हुन्छ भनेको? अभिनय क्षमता यदि छैन भने च्यापेको भरमा मान्छे माथि जान सक्छ?
च्यापेर, हजुर हजुर, च्यापेको भरमा मान्छे माथि जाँदैन, तर उसले एउटा प्लेटफर्म इजी वेमा पायो होइन। मैले भन्दाखेरि कतिले पनि भन्नुभयो भने कति व्यक्तिहरू त्यस्ता आएर छैनन् पनि भन्नुभयो, जुन परिवारबाट होइन।
तपाईँले भन्न खोजेको कसलाई भन्नु न सिधै, जस्तै को त
मैले जस्तै त म त्यसरी भन्दिनँ होइन प्रकाशजी, मैले नामै तोकेर मैले भन्न सक्दिनँ, किनभने प्रत्येक व्यक्तिको आफ्नो एउटा इच्छा चाहना हुन्छ र त्योभन्दा धेरै चाहना इच्छा बोकेका व्यक्तिहरू यस्ता छन् जुन भौतारिरहेका छन् कि
होइन, जम्मा जम्मी नामै लिनु, सुन्नु न, जम्मा जम्मी नामै लिनु पर्यो भने पनि 4 जनादेखि 5 जना त निस्किँदैन नि त।
चारजनादेखि पाँचजनाले राम्रो पनि गरिराख्नु भएको छ, तर धेरै यस्ता व्यक्तिहरू चाहिँ हराइ पनि सक्नु भएको।
अनि राम्रो गरिरहनु भएको छ भने यसमा विरोध किन त?
हजुर, यसमा विरोध होइन, मैले यो ठाउँ जुन गरेर पनि एउटा देखाउन सक्नु भएन, जुन जानुभयो हराउनु भयो, त्यो ठाउँ यदि गर्न सक्ने व्यक्तिले पाएको भए सायद केही गर्थ्यो होला भन्नु मात्र मैले खोजेको हो। त्यो चाहिँ एउटा कस्तो हुन्छ नि, यसलाई तपाईँले जताबाट मोडेर कुरा गऱ्यो भने पनि यो पार्टमा त्यही आएर नै टुङ्गिन्छ कि। कति कुरामा चाहिँ मेरो आफ्नो मान्छे हो, म आफ्नो मान्छेलाई आफ्नो तरिकाले गर्छु, मेरो इन्भेस्टमेन्ट हो भन्ने हुन्छ, तर त्यो भनेको तपाईँले प्रपर बिजनेस गरिराख्नु भएको छ इन्डस्ट्रीमा। यदि तपाईँले कलाकार र कलाकारितालाई माया गर्नुहुन्छ भने तपाईँले बिजनेस सोच्नु हुँदैन, पहिला यो कलाकार क्षेत्रलाई, कलाकारिता क्षेत्रलाई माथि उठाउनतिर लाग्नुहुन्छ कि। तर यो माथि उठाउनु भन्दा पनि आफ्नो व्यक्तिगत के भन्छ स्वार्थको लागि अथवा व्यक्तिगत कामको लागि, आफ्नै बच्चा बच्चीको लागि, आफ्नै साथीभाइको लागि चाहिँ उठाउन थाल्नुभयो कि। ताकि तपाईँले पनि धेरैचोटि कमेन्ट गरिराख्नु भएको छ एउटा कलाकारको एक्टिङदेखि लिएर इच एन्ड एभ्री कुराहरूमा किन गरिँदैन त मात्र भन्न खोजेको मैले, एउटा जस्ट क्वेसन मार्क हो, कसैलाई मैले तैँले यस्तो गरिस् तैँले उस्तो गरिस् भन्न चाहिँ खोजेको होइन।
नेपोटिजमको कुरा उठाउनु भयो, नेपाली चलचित्र वृत्तमा नेपोटिजम बढी हाबी छ कि ग्रुपिजम?
हजुर हजुर, ग्रुपिजम हाबी छ एकदमै,
उदाहरण दिनु पर्यो भने
धेरै छन् तर उदाहरण नामै तोकेर चाहिँ नदिउँ होइन। ग्रुपिजम हाबी छ, अब कस्तो भन्नाले आफ्नोपन हाबी छ।
तपाईँ त स्पष्ट वक्ता, आज तपाईँ स्पष्ट वक्ता भएकै कारणले मैले यहाँ बोलाएको, भनिदिनुहोस् न त।
मैले के, हजुर हजुर हजुर, यस्तो हुन्छ,
अनि तपाईँले आज भन्दाखेरि बास त्यो कुरा निमिट्यान हुन्छ कि
यस्तो हुन्छ, कसैको पनि नाम लिन चाहिँ म किन चाहदिनँ भने त्यो चिजले गर्दा कुनै पनि व्यक्तिलाई, मेरो एउटा कुराले गर्दा कुनै पनि व्यक्तिलाई प्रहार नहोस्, कुनै पनि व्यक्तिलाई धेरैले देखेका छन् नि।
भने कहाँ देख्नुभयो क्या ग्रुपिजम चाहिँ कहाँ देख्नुभयो?
जस्तो मैले फर्स्टमा कुरा उठाउँदाखेरि यही क्वेसन आएको थियो मलाई, कहाँ देख्नुभयो, कहाँ छ, किन आउँछ, किन भएन भने यहाँ भित्र पनि त छन् नि त त्यस्ता कुराहरू कति धेरै, कति कलाकारले बोल्न ट्राई पनि गर्नुभयो, कति कलाकारले बोल्नुभयो, कति कलाकारले लेख्नु पनि भयो, यो सबै कुराहरू निस्किँदै आएको छ नि त।
त्यही तपाईँ कुरा चाहिँ उठान गर्नुहुन्छ अनि त्यसको उसमा चाहिँ पुग्नुहुन्न क्या, डेप्थमा चाहिँ जानुहुन्न क्या।
अब यस्तो भयो नि त, म बिचरा एक्लै छु कि
अब तपाईँले भनिदिए पो अब हामीले पनि थाहा पाउँछौँ अनि अरूले पनि थाहा पाउनुहुन्छ,
केही फरक पर्दैन मैले भनेर अथवा कसैले थाहा पाएर पनि यो केही फरक पर्दैन, इन्डस्ट्री यसरी नै चले।
किन फरक पर्दैन? तपाईँले त्यो बोलेको कुरा मैले सम्झेर आज तपाईँलाई यहाँ बोलाएँ भने किन फरक पर्दैन?
हजुर हजुर, फरक पर्छ।
पर्छ नि।
यस्तो हुन्छ, जस्तो म एक्लै काम गर्ने व्यक्ति हो, मेरो कुनै एउटा त्यस्तो टिम छैन, म कुनै एउटा ग्रुपमा छैन होइन। भोलि पनि मैले गएर यही इन्डस्ट्रीमै काम गर्ने हो नि त, आफ्नै क्षमताले काम गर्ने हो।
भनेपछि चलचित्र वृत्तमा हिट हुनको लागि, चलचित्र क्षेत्रमा हिट हुनको लागि चाहिँ कुनै न कुनै ग्रुपलाई समात्नुपर्ने हो,
हजुर, समात्नै पर्छ जस्तो लाग्छ, मैले बुझेको चाहिँ समात्नै पर्छ।
या कसैको छोरा या कसैको छोरी हुनुपर्ने हो।
कसैको छोराछोरी, दिदी भाइ भतिजा, तपाईँ एक्टिङ गर्न जान्नुहोस् नजान्नुहोस्, जताबाट पनि तपाईँलाई चाहिँ एउटा प्लस पोइन्ट चाहिँ छ। यो तपाईँ हामी सबैले देखेको कुरा हो, म पछि पनि धेरै कलाकारले बोल्नु भएको कुरा हो। मैले चाहिँ यसरी आएर बोल्छु अगाडि किनभने मलाई केही फरक पर्दैन भनेर।
कहाँ चाहिँ रहेछ त क्या ग्रुपिजम, कहाँ चाहिँ रहेछ भनिदिनु न त।
यही छ, यही छ, यही छ।
यहीँ छ
जसले हेरिराख्नु भएको छ इन्डस्ट्रीको व्यक्तिहरू, उहाँहरूलाई पनि थाहा छ कहाँ छ भनेर, यही छ।
कुरा। म त कुरा भन्नुहुन्छ भनेर बोलाएको, कुरा लुकाउनु हुँदो रहेछ यहाँ।
लुकाएको होइन, मैले व्यक्तिगत रूपमा यो व्यक्ति भनेर टार्गेट गर्न किन चाहदिनँ भने इन्डस्ट्री सानो छ कि, कता भाग्ने हामी, कता जाने। अब यहाँ त के भन्छ बोयकट गरिन्छ, यो गरिन्छ, त्यो गरिन्छ भने धेरैचोटि पनि कुराहरू आउँछ। किनभने यत्रो वर्षदेखि मैले यही काम गरेको कुरा हो। तपाईँलाई पनि बहिष्कार गर्ने जुन कुरा आउँदाखेरि मैले आफ्नो एउटा धारणा के राखेको थिएँ भने सङ्घ संस्थाले कलाकार अथवा कसैलाई पनि हेल्प गर्ने हो, तर प्रत्येक कलाकार प्रत्येक व्यक्तिको डिसिजन लिने होइन कसैले पनि। यो चाहिँ म एउटा स्पष्ट रूपमा भन्न चाहन्छु कि म मेरो स्वतन्त्रता हो, म जहाँ जान मलाई, जे गर्न मलाई, जसरी हिँड्न मलाई, त्यो मेरो स्वयं इच्छाको कुरा हो। मलाई आज यहाँ बस्नु मलाई, तपाईँसँग गफ गर्नु मलाई मेरो इच्छाको कुरा हो। कसैले पनि कुनै पनि व्यक्ति ल्याएर त नजा त नगर भन्नु मिल्दैन मलाई। हो, यो चाहिँ टिम छ कि किन बोलेनन् त त्यो बेलामा कतै कतै पनि, किन भनेन त मेरो आफ्नो स्वयं इच्छाको कुरा हो भनेर। किनभने सबैलाई डर छ, काम पाउँदिनँ भन्ने छ। हो, त्यो डर छ, त्यो डरको कुरामा चाहिँ मैले यसले पनि मलाई यस्तो सपोर्ट गरेको थियो अथवा यो व्यक्तिले मलाई यो भनेको थियो भनेर म भन्न चाहदिनँ। तर धेरै यस्ता कलाकारहरू छन्, धेरै यस्तो टेक्निसियन डिपार्टमेन्टको मान्छेहरू छन्, उहाँहरूले मलाई पर्सनली मेसेज गरेर टेक्स्ट गरेर thank you बोल्नुभयो पनि भन्नुभएको छ।
नेपाली चलचित्र क्षेत्रलाई एक लाइनमा चाहिँ समीक्षा गर्नु पऱ्यो भने के भन्नुहुन्छ तपाईँ?
हजुर, एक लाइनमा व्याख्या नै गर्नुपर्दाखेरि पहिलो कुरा चाहिँ यहाँ धेरै आफ्नो चिजहरू चल्छ, यहाँ च्याप्रुसी धेरै घसिन्छ, यहाँ मस्का धेरै लगाइन्छ, यहाँ जो राम्रो भयो त्यही चल्छ। र त्यस्ता धेरै चलचित्रहरू छन् जुन एकदमै राम्रो हुँदा पनि चल्न सकेनन्, किनभने उहाँहरूले त्यो आँटै गर्न सक्नु भएन कि।
भनेपछि अहिले तपाईँले जति पनि व्याख्या गर्नुभयो चलचित्र क्षेत्रको बारेमा, त्यसमा आफूलाई पाउनुहुन्न।
सायद म पाउँदिनँ आफूलाई, किनभने मैले त्यो जान्न पनि जानिनँ।
के हो यो मस्का लगाइन्छ यो के हो, अलिक व्याख्या गर्नु न।
मस्का भन्नाले अब कसरी एकदमै हो, त्यही हो, चाकडी चाप्रुसी भनिन्छ, मस्का लगाइन्छ।
के चाकडी चाप्लुसी चल्छ यहाँ?
अब अलिकति स्पष्ट रूपमा भन्दाखेरि मैले मेरो बोल्ने शैलीमा चाहिँ त्यो भयो भनौँ न, त्यो एकदमै छ यहाँनिर, जुन चिजमा चाहिँ सायद धेरै कलाकारहरू पछाडि हुनुभएको रिजन पनि त्यही होला।
यहाँ चलचित्र बाहेक अभिनय बाहेक के गर्नुहुन्छ?
अभिनय बाहेक केही पनि गर्दिनँ, अभिनय नै हो। जस्तो म सालसा गर्छु, सालसा पर्फर्मर पनि हो, बाहिर इभेन्ट्सहरू धेरै लिन्छु, धेरै चाहिँ मैले इभेन्ट गर्थेँ। यो वर्ष कोरोना स्टार्ट हुनुभन्दा अगाडि चाहिँ एकदमै म्याक्सिमम् ट्राभल गरिरहेको थिएँ म। सो इभेन्टहरू लिन्छु, यहाँ पनि इभेन्टहरू गर्छु, बाँकी एडहरू, यो यही रिलेटेड कामहरू चाहिँ धेरै गर्छु।
मैले सुनेको तपाईँ एयर होस्टेज बन्ने यहाँको सपना थियो अरे, त्यताबाट चाहिँ त्यहाँ नपुगेपछि अब के के त्यहाँको क्राइटेरिया नपुगेपछि,
त्यता होइन अरू केही नपुगे होइन, त्यहाँ चाहिँ अलिकति माथिपट्टिको जुन डेस्क हुन्छ त्यो हुन्छ नि माथिपट्टिको, त्योमा चाहिँ हात अलिकति नपुगेर फुच्ची भएर चाहिँ ब्याक आउनु पऱ्यो।
ए त्यही त त्यहाँ नपुगेपछि अनि बल्ल अनि फिल्म लाइनमा चाहिँ उभिनु भएको अरे।
होइन त्यस्तो छैन, फिल्म लाइनमा चाहिँ सुरुदेखि नै थियो, तर एयर होस्टेस चाहिँ मलाई एकदमै मनपर्ने अनि ट्राई गर्छु भनेर सोचेको थिएँ, तर अलिक फुच्ची नै छु नि त म, अनि 5'6" 5 यस्तो हाइट चाहिन्छ, अनि
फुच्ची कि हाइट नपुगेको?
अलिकति हाइट नपुगेको पुगेकोलाई फुच्ची भनिन्छ नि, त्यति फुच्ची पनि होइन, एयर होस्टेस हुने चाहिँ हाइट नपुगेको भनौँ न।
ए चलचित्र नै हो अहिले चाहिँ, जे हो चलचित्र नै हो।
जे हो चलचित्र हो, यही क्षेत्र हो।
ल, एउटा कलाकारलाई राष्ट्रको बारेमा थाहा हुन जरुरी हुन्छ वा हुँदैन?
थाहा हुन जरुरी हुन्छ, तर हुन्छ भन्दैमा थाहा छैन भन्दैमा जे पाए त्यही बोल्नुपर्ने जरुरी चाहिँ छैन। चुप लाग्न चाहिँ मिल्छ, आउँदैन भने आउँदैन भन्न पाइयो होइन, अब थाहा छैन र यही हो भनेर ढिप्पी चाहिँ गर्न पाइएन।
अहिले देशमा के भइरहेको छ यहाँलाई थाहा छ नि?
अहिले देशमा भइरहेको छ, अब अलिअलि थाहा छ भनौँ न, लगभग थाहा छ।
जस्तै अलिकति भनिदिनुहोस् त,
जस्तो अब अस्ति हाम्रो आमसभा भयो होइन, त्यसपछि फेरि
यो आमसभाहरू किन भइरहेछन्?
उहाँहरू एक आपसमै अलिकति ऊ भइरहेको छ, द्वन्द्व भइरहेको छ, अब एकअर्कालाई बेइज्जत गर्ने कामदेखि लिएर सबै कुरा भइरहेको छ। जहाँसम्म मलाई लाग्छ अब अहिले अब आज भोलिमै बुटवलमा पनि हुँदैछ, अब आउट अफ भ्याली पनि हुँदैछ। अनि यो आमसभाहरू चाहिँ त्यति धेरै इन डिटेल थाहा नभए पनि म घरमा बाबासँग बसेर टिभीमा चाहिँ लाइभ हेर्छु, त्यहाँ पुग्न नपुगे पनि के चाहिँ भएको हो, के बोलिराख्नु भएको छ, एकअर्कालाई कतिसम्म भन्न सक्नुहुन्छ यहाँहरूले भनेर चाहिँ घरमा बसेर टिभीमा चाहिँ सकेसम्म चाहिँ हेर्छु म।
त्यो त के का लागि भएको रहेछ आन्दोलन चाहिँ, केही बुझ्नुभएको छ त यहाँले?
त्यति धेरै चाहिँ इन डिटेल गएको छैन म, डिटेल गएको छैन। अब त्यो हुन्छ नि कतिपय कुराहरू चाहिँ भन्दाखेरि सायद अब थाहा हुँदैन, तर थाहा नभएको कुरा चाहिँ नभन्दा नै बेटर हुन्छ जस्तो लाग्छ।
जस्तै नि अहिले संसद विघटनको कुराहरू आएको छ होइन, के विघटन भएको छ?
विघटन भएको छैन।
विघटन भएको छैन। के भएर चाहिँ सडकमा आएछन् त त्यसो भए यतिका मान्छेहरू?
यत्तिका मान्छेहरू चाहिँ सडकमा किन आए भन्दाखेरि पनि अब एक्ज्याक्टली मलाई पनि थाहा छैन किन आए, तर एकअर्काको सपोर्टमा चाहिँ जस्तो हजुर
या भनौँ न यसलाई यसरी भनौँ न त, जस्तै यतिका वरिष्ठ नेताहरू होइन चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहनु भएको छ क्या, एउटाको स्टेजमा गयो अर्कोलाई गाली गर्ने, अर्कोको स्टेजमा गयो अर्कोलाई गाली गर्ने होइन, एक अर्कालाई चाहिँ एकदमै आरोप प्रत्यारोप हुनुहुन्छ।
हजुर
जुन कुरा एकदम भाइरल भइरहेछ, टिकटकमा त एकदमै हिट छ अहिले। कलाकार तपाईँहरू चाहिँ घरमा चुप लाएर बस्नुभएको छ, नेताहरू चाहिँ
हामीले उहाँको डायलगमा टिकटक बनाइरहेछौँ अहिले
होइन, तर तपाईँलाई के का लागि भएको छ भन्ने चाहिँ थाहा छैन है। यो
होइन। एक्ज्याक्टली के को लागि भन्दा पनि जहाँसम्म मलाई लाग्छ संविधानबाट अलिकति माथि उठेर नै यो सबै चिजलाई उ गरेर, जस्तो हाम्रो केपी शर्मा ओलीजीले जुन एउटा स्टेप उठाउनु भएको छ होइन, त्यो कुरा हो। इन डिटेल के को लागि कस्तो लागि उहाँहरू आफैलाई थाहा छैन कि के को लागि।
यहाँले भर्खरै के भन्नुभयो भने संसद विघटन भएको छैन भन्नुभयो। प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरिसकेपछिको अहिले स्थिति उत्पन्न भएको हो यो
हजुर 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 ओके हो रहेछ, मलाई त भएको छैन जस्तो लागिरहेको थियो।
है। ए संसद विघटन पछाडि चाहिँ एक थरी संसद फेरि पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ आन्दोलन गर्नुभएको छ, अनि एक थरी चाहिँ होइन अब चुनावमा जानुपर्छ भनेर चाहिँ आमसभाहरू भइरहेको छ। यहाँको जानकारीका लागि मैले भनिदिएको।
Thank you.
अब नेताहरूलाई चिन्नुहुन्छ यहाँ?
ठिकै, त्यति चिन्दिनँ, कोहीसँग पनि छैन,
कोहीसँग घनिष्ठ सम्बन्ध? एकजना नेता जो नेपालका लागि साह्रै अपरिहार्य व्यक्ति, यसले चाहिँ साह्रै राम्रो गर्यो वा गर्छ भन्ने यहाँको सोचमा रहेको
अहिलेसम्म कुनै पनि छैन। म तपाईँलाई एउटा कुरा प्रष्ट रूपमा भनिदिन्छु है, म घरमा बसेर उहाँहरूले बोलेको इन्टरभ्यू हेर्नु अथवा उहाँहरूले के बोल्दै हुनुहुन्छ देशको लागि भनेर हेर्नु पनि सायद मैले कतिपय कुरामा टाइम वेस्ट गरेको जस्तो लाग्छ कि।
प्रत्येक दिन हामीले आफ्नो काम छोडेर बसिरहेका छौँ, कहिले यता यो भनेछ, कहिले त्यता त्यो भनेछ, दगुरेको छ। दुःख त आखिरमा जनताले नै पाइरहेका छन् नि त। मैले जहाँसम्म लाग्छ आउट अफ भ्यालीबाट यति धेरै गाडीहरू आयो, 4-5 घन्टा बाटोमा बस्नुपर्ने हुन्छ, कतिवटा सिचुएसन हुन्छ कि कुन आधारमा चाहिँ मैले यहाँले चाहिँ यो गर्नुभएको छ, मलाई यो मनपर्छ, कसले प्रुफ गरेर देखाउनु भएको छ त? हामीहरूको जेनेरेसन हेर्नुहोस् न, हाम्रो जेनेरेसनको केटाकेटीहरू जन्मिएदेखि अहिलेसम्म केही न केही प्रब्लम नै छ कि यो देशमा। अनि भनेपछि मलाई किन मनपर्छ कोही? मलाई कोही पनि मन पर्दैन। म एउटा नर्मल मान्छे त एउटा शान्तले आफ्नो तरिकाले बाँच्न पाएको छैन, काम गर्न पाएको छैन भने मलाई किन मन पर्यो? मलाई कोही पनि मन पर्दैन।
कुनै 5 जना अहिलेका चलेका एकदमै हिट मानिएका नेताहरूको नाम भन्न सक्नुहुन्छ नि? त्यो त त्यो पनि सक्नुहुन्न?
सक्दैन होला, म कसैको नामै लिन चाहदिनँ कि उहाँहरूको, किनभने हजुर हजुर मलाई त्यो जसले कुनै दिन मेरो देश यस्तो बन्यो, म गर्व गर्छु आफ्नो देशप्रति, जुन म आफ्नो नेपालप्रति एकदमै प्राउड फिल गर्छु, म यहीँ गर्छु भनेर केही गर्न बसेको छु।
मलाई थाहा पाइ पाइ पनि
म जस्तो युवाहरूले त्यो ठाउँ जुन दिन पाउँछन्, यो नेताले यो गर्यो भन्ने दिन पाउँछ, त्यो दिन म त्यो नेताको नाम लिन्छु होला कि।
एकजना महिला राष्ट्रपति हुनुहुन्छ हाम्रो देशको, नाम त थाहा छ नि, भन्नु न।
हजुर थाहा छ, थाहा छ, विद्या भण्डारी।
उपराष्ट्रपति?
उपराष्ट्रपति थाहा छैन मलाई, थाहा छैन, म त्यति धेरै उ गर्दिनँ, फोकस गर्दिनँ।
तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ चलचित्र क्षेत्र, चलचित्र क्षेत्र चलचित्र विकास बोर्ड अन्तर्गत छ, चलचित्र विकास बोर्ड सञ्चार मन्त्रालय अन्तर्गत छ, होइन? ल भनिदिनुहोस् न त, यतिखेर सञ्चार मन्त्री को हुनुहुन्छ?
ला अब कन्फ्युज भयो यहाँनिर। सञ्चार मन्त्री नो आइडिया,
कुनै आइडिया भएन। अरू कुनै मन्त्री? स्वास्थ्य मन्त्रीको?
मलाई कुनै आइडिया छैन अहिले। यो म अब झन् कम्प्लिटली ब्ल्याङ्क भएँ।
अब त झन् कोभिडको यस्तो छ, हरेक दिन स्वास्थ्य मन्त्रीजीको चाहिँ वक्तव्यहरू आइरहेछ, होइन? खोपको बारेमा कुराहरू आइरहेछ, उहाँका इन्टरभ्यूहरू यत्रो आइरहेछ, टिभी हेर्छु भन्नुहुन्छ, अनि स्वास्थ्य मन्त्रीलाई चिन्नुहुन्न?
चिन्न त चिन्छु होला, हजुरले भन्दै हुन्छ म भन्छु। म चाहिँ कम्प्लिटली ब्ल्याङ्क भएँ यो कुरामा चाहिँ।
हृदय त्रिपाठी अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ।
हजुर,
भनेपछि के राजनीतिक कुरा नगरौँ कि क्या त्यसो भए?
राजनीतिक कुरा नगर्दा नै बेटर हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने मलाई
म चाहिँ अलिकति विषयान्तर कुरा गर्दाखेरि केही रमाइलो हुन्छ कि भनेर उठान गरेको।
हजुर हामी आफ्नै क्षेत्रमा यति धेरै पीडित छौँ, आफ्नै देशमा यति धेरै पीडित छौँ, आफ्नै कार्यालयमा यति धेरै पीडित छौँ, आफ्नै ठाउँमा यति धेरै पीडित छौँ, कता हेर्ने, कसलाई हेर्ने कि?
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ र यहाँले प्रोग्राम हेर्नुहुन्छ भने यहाँलाई पक्कै पनि थाहा छ, हामी अन्तमा एउटा धर्म सङ्कट भन्ने एउटा गेम खेल्छौँ र त्यसमा म दुईवटा अप्सन दिन्छु यहाँलाई, यहाँ एउटा चुज गर्नुपर्ने हुन्छ र अब यसमा चाहिँ व्याख्या गर्न पाइँदैन, सिधै छान्नुपर्ने हुन्छ। सुरु गरौँ।
हुन्छ,
हास्य अभिनेता द्वय जितु नेपाल कि दीपक राजगिरी?
जितु नेपाल।
किन एकदम नर्भस देखिनुभयो नि फेरि?
अब फेरि के के क्वेसन आउने भनेर मात्र हो। जितु नेपाल,
यसै गरी हास्य अभिनेत्री द्वय दिपाश्री निरौला कि कुञ्जना घिमिरे?
दिपाश्री निरौला।
काम गर्नुभएको छ सँगै, त्यही भएर होला।
हजुर हजुर,
अभिनेत्री द्वय वर्षा राउत कि साम्राज्ञी राज्यलक्ष्मी शाह?
वर्षा रावत।
वर्षा राउत।
हजुर,
गायक द्वय धर्मेन्द्र सेवाङ कि सुगम पोखरेल?
अब फ्रेन्डको हिसाबले धर्मेन्द्र सेवाङ।
व्याख्या गर्न पाइँदैन, धर्मेन्द्र सेवाङ। पुराना अभिनेत्री द्वय गौरी मल्ल कि करिश्मा मानन्धर?
ए यो पनि चुज गर्न पाइँदैन
होइन, चुज गर्ने, एउटा छान्ने, पाइँदैन एउटा।
भन्नाले दुइटै चुज गर्न पाइँदैन। गौरी मल्ल।
गौरी मल्ल।
हजुर,
अहिलेका चलेका दुई नायक अनमोल केसी कि प्रदीप खड्का?
प्रदीप खड्का।
किन भने
यसमा हुन्छ, अब हजुरको सो खोज्न पाइन्छ जति बेला। यस्तो हो, यसमा चाहिँ एज अ एक्टिङको हिसाबले हेर्ने हो भने चाहिँ मलाई प्रदीप खड्का एकदमै एज अ एक्टर बेसमा चाहिँ मनपर्छ। पपुलारिटीको हिसाबले चाहिँ अनमोल केसी हो, तर मैले अब बिङ एन एक्टर मैले एक्टिङ नै रेट गर्नुपर्छ जस्तो लाग्छ।
पुराना अभिनेता द्वय राजेश हमाल कि शिवश्रेष्ठ?
दुइटैजना यो चाहिँ प्लिज चुज गर्न नलगाउनु, यो चाहिँ मैले भने हो फेभरेट दुईजना।
छान्नै पर्यो भने
छान्नै पऱ्यो भने राजदाई छान्छु, किनभने मैले राजदाईसँग धेरै इभेन्ट्सहरू गरेको छु, धेरै काम पनि गरेको छु। सो त्यही भएर as a person, as an actor मलाई चाहिँ एकदम पर्फेक्ट लाग्छ।
अभिनेत्री द्वय आशिष्मा नकर्मी कि एलिजा गौतम?
यसमा पनि चुज गर्नुपर्ने हो।
पर्ने हो,
असिसमा, किनभने पुरानो साथी मेरो। एलिजा पनि एकदम फेरि एकदमै क्लोज साथी हो, प्लिज त्यस्तो चाहिँ नभन्नु।
त्यो दुईटा छान्नु पाइँदैन, एउटा छान्नुहोस्।
एलिजा पनि एकदम क्लोज साथी हो, पुरानै छान्नु पर्ला अब अहिलेको लागि त असिसमा। सरी एलिजा।
दुई चलचित्र पत्रकार, शान्तिप्रिय कि विजय आवाज?
शान्तिप्रिय दाई।
चलचित्र निर्देशक द्वय, दिपा बस्नेत कि मुस्कान ढकाल?
मुस्कान ढकाल दाई।
मुस्कान ढकाल, जसले पहिलो ब्रेक दियो।
दिपा बस्नेत दिदीले एकदमै पहिलो ब्रेक दिनुभयो, म उहाँसँग एकदम क्लोज छु।
तर उहाँलाई छानिरहनु भएको छैन आज, होइन?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। मुस्कान दाईसँग अलिक क्लोज छु, अब एज अ फ्रेन्ड पनि हामीहरू भेटिरहेको छौँ त्यो हिसाबले।
अब दिपाजीले फिल्म बनाउनुहुन्न, छानेर के काम?
त्यस्तो होइन, फिल्म बनाउनुहुन्छ उहाँले, अन्तराल 2 बनाउनुहुन्छ।
दुई music video director, Suraj Singh Thakuri कि प्रवीण श्रेष्ठ?
प्रवीण श्रेष्ठ।
प्रवीण श्रेष्ठ। ल, तपाईँले अभिनय गर्नुभएका दुई चलचित्रमध्ये एउटा छान्नुहोस् है त, छक्का पन्जा कि ब्रासलेट?
छक्का पन्जा।
छक्का पन्जा। ब्रासलेट कि अन्तराल?
अन्तराल।
अन्तराल। राजा कि राष्ट्रपति?
जसले देश बनाउनु छ उहाँ नै, अब कसरी भन्नु, राजा कि राष्ट्र?
यो दुईटा मध्ये एउटा छान्ने भनेको व्याख्या गर्नु भने होइन मैले।
अब चाहिँ राष्ट्रपति नै होला।
अब चाहिँ अहिलेसम्म चाहिँ राजा थियो।
होइन, अब सिचुएसन यस्तो छ, अब गइसकेको कुरा भन्दा पनि देश बनाउनेतिर जाँदाखेरि चाहिँ अब फ्युचर चाहिँ नयाँ भन्ने हिसाबले राष्ट्रपति।
ल, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड?
कस्तो धर्म सङ्कटमा पारिदिनु भयो हजुरले मलाई। केपी शर्मा ओली।
केपी शर्मा ओली। थाहा छ नि उहाँ प्रधानमन्त्री हो भनेर?
हजुर, त्यो त थाहा छ, त्यो चाहिँ थाहा छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्ना कुराहरू सेयर गर्नुभयो, धेरै कुरा लुकाए तापनि कुराहरू रमाइलो भयो। धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेल हाम्रो गफ सुनिदिनु भयो। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै रहनुहोला। उही स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।
It's an AP1 presentation.